बनाउँदैछु। बनाउँदा बनाउँदै रात परिसकेको छ, त्यो पकाउनु पर्ने। साथीहरू, यो खाना खाइसकेपछि चाहिँ यो थालभाँडा चाहिँ यति धेरै थुप्रिने चाहिँ मेरो घरमा मात्रै हो कि तपाईँहरूकोतिर पनि यसो कमेन्ट गर्नु ल। त्यो धन्दा गर्नु पनि त्यही भएरै।
उठेर झ्याम्टिका उठेर, बुढो मान्छे जस्तो होइन हो त्यसो।
आमी
हो त्यसरी क्या।
दिदी भेनालाई दाल खुवाउँछ क्या हो? कान्छ चाहिँ लगभग आधी भयो होला। भएको छैन। काम गर्दाखेरि त मास्क लाएर अनि त्यहाँदेखि कपाल छोपेर। यहाँ हाम्रो चट्टसँगले तरकारी पनि रेडी भयो, हामी खाने हो। अनि त्यस पछाडि यता सुप पनि पाक्दैछ।
पटाएर।
साथीहरू नमस्ते, गुड मर्निङ, स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। आशा गरेको छु मेरो युट्युब परिवारहरू चाहिँ सबैजना सन्चै आरामै हुनुहुन्छ, हुइसिन्छ भन्ने। अनि सो साथीहरू, म पनि हजुरहरूकै प्यारो साथी एकदमै सन्चै आरामै छु। सो साथीहरू, अनि आजको दिन चाहिँ, आजको मेरो भिडियो चाहिँ के रहेको छ त भनेर तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो। अनि सदा अझै आज पनि म हजुरहरूको सामु उपस्थित भइसकेको छु। अनि सो साथीहरू, आजको भिडियो चाहिँ के हुनेछ, के हुनेवाला छ भनेदेखि कामकै भिडियो छ है साथीहरू। आजदेखि चाहिँ हाम्रो धान चाहिँ उयो गरेर सकिन्छ क्या, झाटेर भनौँ न होइन, थ्रेसर लाएर सकिन्छ। सो अनि त्यही भिडियो हुनेछ। अनि प्लस अब हेर्दै जानुहोस् के के हुन्छ, कसो कसो हुन्छ। अनि साथीहरू, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, किनभने राम्रो राम्रो भिडियोहरू चाहिँ हजुरहरूले हेर्नु पाउनुहुन्न भनेर पनि म कसरी भन्नु होइन, भनिहालेँ। अनि साथीहरू, अनि त्यस पछाडि अब यति भन्दै मेरो भिडियो चाहिँ स्टार्ट गरेँ साथीहरू। ल let's see को धान चाहिँ आज त्यसलाई झाडझुट पारेर थन्काउनु पर्ने छ है त। ल let's see. अनि म चाहिँ यहाँ खाना सब्जी यताउता गर्दैछु कि, त्यही भएर काम गर्नै पाउँदिनँ म। अलिअलि हजुरहरूलाई भयो भने भिडियो कन्टिन्यू गर्ने नै छु है त। पर नि त मेरो मामा के हो पारा
भर्खर
झन्डै बिर्सेको कि क्या हो?
होइन हौ।
खोइ मलाई के ल्याइदिनु भयो खोइ? साथीहरू, मामा भन्ने बित्तिकै हेर्नुहोस्। Thank you, thank you मामा। म मासु पाक्दैछ मेरो चाहिँ काम दाल साल खानाहरू बनाइसक्यो। अब यो मासु पनि पाकिसक्यो, यत्तिकै रेडी भयो साथीहरू। एकदमै मिठो भएको छ हेर्दाखेरि नै होइन, खाँदा झन् स्वादिलो अनि मिठो होला जस्तो लागिरहेको छ। आफूले आफूलाई तारिफ। घर चाहिँ बिरुप हुने भयो, घर चाहिँ धुलै भयो, घर चाहिँ धुलै भयो, घर चाहिँ साथीहरू धुलै भयो। यहाँ मसिना मुठा भयो हाम्रो टाढोदेखि ल्याउँदाखेरि।
भयो होला। अब छैन, सबैजनाले काम गर्दै हुनुहुन्छ अनि प्लस म पनि काम गर्दैछु साथीहरू। अलिअलि तपाईँहरूलाई देखाउँदै होइन, मामा कामको साथ आफ्नो आफ्नो काम छ भर्ने यता हाम्रो काम भरिभरि त के हुन्छ मिसिन त। लु लु आमामामामा
यो काठो त्यो यो पालेको छ नि, हो त्यो काटेर लाउनु पर्छ घरमा
हो। अब उसको पालो, भाइको पालो आयो, पालै काम गरिँदैछ साथीहरू, काम गरिँदैछ। क्यामेराम्यानलाई के भयो, के भयो? भिडियो खिच्दामा चाहिँ त्यति साह्रो मामाको बाटो चाहिँ फेरि यही धुलो निस्किनेपट्टिबाट जानुपर्ने रहेछ। साथीहरू हाम्रो यहाँ हेर्न करेसा बारी धुलो धुलो पराले मिच्यो यहाँ त, उठाउनै सकिँदैन अब। यस्तो धेरै धुलो उडिरहेको छन् साथीहरू। यहाँ मेरो बुढाले हेर्नु, गाह्रो छ थेल्सर लाउनु पनि साथीहरू, झन् झाँट्नु गाह्रो, के गर्नु र है। सकिन आँटिसक्यो है साथीहरू। चले पछि नै आइन्जेल भयो, तपाईँहरूले हेरिहाल्नु भयो होला। यति धेरै गर्मी, काम गर्नु थालेपछि त जाडो हुनु पनि कहाँ हराउँछ है साथीहरू। पुरासँगले बोराहरू भेला पार्नेमा चाहिँ हाम्रो आमा हो ल्याउनु हुँदैछ, देख्न सक्नुहुन्छ। सक्नै आँटिसक्यो अब, सक्यो भन्दा हुन्छ, अब केही छैन। बोराले पुग्छ। मामा चाहिँ धान ओसार्नेमा यसरी नै सकिन आँटिसक्यो साथीहरू। बिचरा मेरो बुढाको हेर्न पसिना।
होइन।
काम गर्दाखेरि त मास्क लाएर अनि त्यहाँदेखि कपाल छोपेर सबैजनाले गर्नुहुन्छ, तर मलाई चाहिँ सकसक लागेर मरिजान्छु। त्यही भएर काली न काली डढेर आमामा काली पलौटी नै भइसक्यो झन् झनै। मलाई उयो लाग्छ क्या, सकसक लागिहाल्छ। तपाईँहरू पनि को हुनुहुन्छ त्यस्तो म जस्तै सकसक आउनु, सकसकले मरिजान्छु। बरु घामले डढोस् केही फरक परेन, तर टाउकोमा के पर्यो भने यति जबरजस्ती कोही कोही बेला लगाएको हुन्छु क्या साथीहरू। सबै यता उयो लगाइराख्नु भएको छ। यो मिसिन आज ढिलो चलेको हो कि मान्छेहरू ढिलो हो कि के हो, म त कुरै पो बुझ्नु सक्दै छुइनँ हौ साथीहरू। हेर्नु न कस्तो छिट्टो हुनुपर्ने, आज ढिलो भएको फिल भइरहेको छ मलाई साथीहरू। अब सकियो भन्दा हुन्छ है, खाना पनि खेतालामा उपस्थित हुनुभएको छ। मामाले मात्रै ओसार्नु भएको छ, तपाईँहरूलाई म एकछिन देखाउँछु कति ओसार्नु भयो माथि घरमा गएर। ल साथीहरू, हाम्रो मामा चाहिँ बढेमा पुरासँगले के भन्नु सक्यो हाम्रो थ्रेसर लाएर। अब देख्न सक्नुहुन्छ
बिस्तारै गर्न सापर जान्छ।
सक्यो। कति ओसारिसक्नु भयो मामाले आज, म तपाईँहरूलाई देखाउँछु असिन पसिन। ल साथीहरू सक्यो, समाप्ति भयो, समाप्ति सक्यो हाम्रो काम। अब यहाँ यताउता गर्नुपर्ने काम चाहिँ छ साथीहरू। सक्यो यहाँ न धुलो धुलो के हो, के को बिहा हौ, फाल्टै निस्किँदो रहेछ नि।
त्यत्रो घरभरि मान्छे छ।
ओइ खै पऱ्यो म त। ओइ यो त उयो पो मल पो मेरो गमलामा के हुँदैन
उयो पलाउँछ यो त।
के हो? ए हाम्रो यो उयो सामा हो।
यत्रो यत्रो उयो के अरे?
ए लु फ्याँक्दा भनेर चाहिँ हेर्नु न धुलो यस्तो सक्यो। अब सक्यो साथीहरू, आनन्द भयो। अँ लानुपर्छ नि ल, अब खाना खानुपर्ने हुन्छ है। यो
कति बज्यो हेर त।
कति ओसार्नु भएको छ तपाईँको? म काम देखाउँछु, आउनु यहाँ। हाम्रो मामाको काम हेर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20वटै बोक्नु भएछ।
यहाँ पनि डुबाएको नि त ढिकुटीमा,
धन्यवाद तपाईँलाई। यहाँ न हाम्रो साथीहरू, हाम्रो ढुकुटी भरिएर के भन्नु र नि हौ भन्नुहुन्छ भने यसपालि धान थोरै फलेको होइन।
ढिकुटीमा पनि डुबाएको।
ल अब चाहिँ हामी खाना खानेतर्फ लाग्यौँ होइन मामा?
त्यो
साथीहरू यो खाना खाइसकेपछि चाहिँ यो थालभाँडा चाहिँ यति धेरै थुप्रिने चाहिँ मेरो घरमा मात्रै हो कि तपाईँहरूकोतिर पनि यसो कमेन्ट गर्नु ल। त्यो धन्दा गर्नु पनि ल साथीहरू, म धन्दा गरेर आउँछु ल, हेर्दै गर्नु होला। 1 घन्टै लाग्छ होला एकजनालाई। देवरले यहाँ सघाउँदैछ पुरासँगले उयो कुट्नु होइन।
त्यो तल्लो बाटो
ए हाम्रो आमाको चाह छोरी ज्वाइँलाई नयाँ दाल अनि
अब त्यताबाट अब अँध्यारो हुन्छ
छ्या हरेकको मायाङ्गै मलाई दियो म एनी।
नयाँ उयो खुवाउने यहाँ देख्न सक्नुहुन्छ। अनि साथै साथमा छोरासँग पुरा कुट्नु हुँदैछ क्या, बलै पुग्दैन नि त, त्यही भएरै।
अलि डर उठेर झ्याम्टी उठेर बुढो मान्छे जस्तो होइन हो त्यसरी
आमी
हो त्यसरी
दिदी भेनालाई दाल खुवाउँछ क्या हो कान्छाले? लु फेरि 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 छिटो ड्याम्मै आमामा खुवाउने परेछ है साथीहरू।
यसरी यसरी
नयाँ मङ्सिरमा नयाँ दाल, नयाँ चामलको भात, चामलको भात त होइन नि साँच्ची, के पो नयाँ धानको भात खायो भने चाहिँ हामी सधैँ हेल्दी भइन्छ अरे भन्ने
नयाँ धानको भात।
भयो
चलन रहिआएको छ हो होइन, त्यो चाहिँ थाहा भएन।
हान्ने त्यो
आमाको चाह होइन त नि नाना र दाजुहरूलाई यसो नयाँ दालसँग चट्ट खाना खुवाउने।
अरू छोरी ज्वाइँले हेरेर चित्त देखाउँछ।
उसको छोरी ज्वाइँलाई दियो भन्छ है, नदेखाइ
कनि
हामीलाई चाहिँ दिएन भन्छ।
कोन त बुझेर हेर्नुहुन्छ होला नि त होइन कान्छा? देवर फेरि मेरो देवर जे कुरामा पनि ठिक छ।
भाउजू त्यस्तै छ, अघि केमा लगाइहाल्ने केमा देखाइहाल्ने।
कहिले अमिलो खाएकोहरू पनि लगाउँदैछ।
या या भयो हौ।
फेरि हाँस त, फेरि हाँसेन।
फेरि हाँस्नु त कान्छा।
छिटो दबाई साह्रो हाँस पो उठ्दो सघाउँछ नि त त्यसो
कुटिँदैछ साथीहरू त। देवर भाउजू हो, अनि मेरो देवर झिल्के हुनुहुन्छ अनि भाउजू पनि झिल्की हुनुहुन्छ है होइन? होइन कान्छा होइन? यहाँ हामी काम गर्दैछौँ दुईजना। खोइ के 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 चाहिँ के हाँसिदिन्छ?
के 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 के
ओइ त्यसले हान्नु त मिल्दैन नि फेरि ल। हस् लु साथीहरू, लु देमाको सिको फेरि उठाउनु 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 फेरि। लाग्छ है मलाई। ओइ कान्छा, ओइ लु मलाई सक्ने रहेछ मेरो देवरले। लु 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 भो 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 होस् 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 होस्, पल्टाइ पल्टाइ लु लु त मेरो देवर, ल त मेरो देवर चाहिँ हो, देवर भाउजू। ए लु कुट्ने मार्छ होला म त भो।
सानो चाहिँ देऊ न।
त्यो त होइन, यता यता ल्याउने यता। ल है साथीहरू, यहाँ पाहुनाहरू चाहिँ आउनुहुँदैछ, यहाँ देख्न सक्नुहुन्छ। अब एकछिन र भेट्नेछौँ। यी हाम्रो दाल पनि यता मेरो देवरले हेर्नु न, यी ढिलै कटाइदियो नि हौ, अलिकति ढिलो भाउजू भए त खतमै गर्दैन झरेछ नि। हेर्नु फलेकै रहेछ दाल नि, हेर्नु नि के झरेछ।
राम राम।
लु छिटो यहाँ आउनु, सेवा सेवा यहाँ ढोग भाग्यमानी हुन् ल कान्छा। रामा
यसपालि त दसैँमा त आएर आन्टीलाई बिर्सेछु, यहाँ तल आएर सम्झेको अनि छक्कै पऱ्यो।
सेवा यताउता गरेर सक्यो।
यहाँ आएर पो सम्झे।
अब यसलाई चाहिँ अब ट्वाक पार्नुपर्ने हुन्छ नाना दाजुहरूको लागि, बिचरा पुरा सिसा जस्तै गरम छ। हेर्नुहोस् साथीहरू, तिमीहरूलाई पनि यहीँ मिसाउँ बनाउँदैछु। बनाउँदा बनाउँदै रात परिसकेको छ, अब पकाउनु पर्ने हुन्छ है। देख्न सक्नुहुन्छ चट्टसँगले रोना कालो बनाइ पठाए जस्तो छ। मेरो कुखुरा हाँस उठेर आउँदैछ मलाई।
गर्दै डढाउनु लगाउँछ क्या मसिनो बोतलाएर। नाना माइलीले मलाई चाहिँ कुखुरा बनाउनु चाहिँ आउँदैन है साथीहरू। पाहुनालाई अराउने चाहिँ मै हो कि तपाईँहरू पनि हुनुहुन्छ हौ?
नै।
आमाले बनाइदिनु।
त्यसले हुँदैन भने खुकुरी।
खुकुरी ल्याऊ। कुखुरा काट्नु पनि मान्छे के पो पुरा हौली लाउनु पर्ने। कति दह्रो छ नि।
भइसक्यो।
भयो।
न यति थोर्नु त सकिँदैन।
कति मजाले उयो गर्नुभएको। म त अँ चात्रक चुत्रुक
यसरी हुन्छ।
फुटाउनै आउँदैन। हेर्नु त साथी कति मजाले अनुभवी हुनुहुन्छ नि त।
बोसो
यो त 5 वर्षे कुखुरा हो।
कहाँ सक्नु यो छाला, भैँसीको जस्तै भइसक्यो।
नाना माइलीले मलाई चाहिँ कुखुरा बनाउनु चाहिँ आउँदैन है साथीहरू। पाहुनालाई अराउने चाहिँ मै हो कि तपाईँहरू पनि हुनुहुन्छ हौ?
नै।
आमाले बनाइदिनु।
त्यसले हुँदैन भने खुकुरी।
खुकुरी ल्याऊ। कुखुरा काट्नु पनि मान्छे के पो पुरा हौली लाउनु पर्ने। कति दह्रो छ नि।
भइसक्यो।
भयो।
न यति थोर्नु त सकिँदैन।
कति मजाले उयो गर्नुभएको। म त अँ चात्रक चुत्रुक
यसरी हुन्छ।
फुटाउनै आउँदैन। हेर्नु त साथी कति मजाले अनुभवी हुनुहुन्छ नि त।
बोसो
यो त 5 वर्षे कुखुरा हो।
कहाँ सक्नु यो छाला, भैँसीको जस्तै भइसक्यो।
हात लगाएको
यहाँ हाम्रो चट्टसँगले तरकारी पनि रेडी भयो, हामी खाने हो।
जस्तो थप्नुहुन्छ त बुढी चाहिँ मरिमरि काम गर्ने, ज्वाइँले कोही खर्च
अनि त्यस पछाडि यता सुप पनि पाक्दैछ है। अहिले पार्टी चलाइँदैछ है। अब खाना खाने बेला हुँदैछ।
यहाँ चाहिँ
ए हाम्रो नाना माइली अनि यता दाजु हुनुहुन्छ, यता बुवा, यता आमा, यसको पार्टी छ साथीहरू।
यो पनि ठिक ठिकै छ।
ए मेरो
प्याउले छैन बाबा।
बुवा साथीहरू।
फटाफटा खालको पनि हुन्छ कि क्या हो?
छोरा मान्छेसँग बसेर रुखो रुखो बोली त्यसको
कसको?
दिलुको छोरा ज्वाइँ अलिक पोलाइट भन्दा पनि रुखो रुखो गर्छ अनि।
साथीहरू हजुरहरू सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। Thank you so much होइन। मेरो युट्युब फ्यामिली सुरुदेखि अन्तिमसम्म मेरो ब्लग हेरेर आइदिनु भएकोमा। अनि I hope हजुरहरूले मेरो भिडियो मन पराउनु भयो होला। अनि साथीहरू आजलाई चाहिँ यो भिडियो यति नै, भोलि अर्को भ्लगमा आउने नै छु, त्यतिन्जेल हेर्दै गर्नुहोला विमला अफिसियल। अनि साथीहरू आजको दिन चाहिँ यस्तै भयो। अनि हिजो चाहिँ भिडियो इन्ड गर्न बिर्सेछु, त्यही भएर आजको यदि तपाईँहरूलाई मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजलाई साथीहरू बाई, भोलि आउने नै छु, त्यतिन्जेल हेर्दै गर्नुहोला विमला अफिसियल, हेर्दै गर्नुहोला। Bye bye, thank you for watching.